Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर पढाइरहेको थिएँ र रेसियो एन्ड प्रोपोर्सनमा चाहिँ हामीले रेसियो एन्ड प्रोपोर्सनसँग रिलेटेड चारवटै टपिकहरू सकाइसकेका छौँ। अनि आजको सिरिजदेखि चाहिँ हामी नयाँ टपिक सुरु गर्न गइरहेको छौँ, त्यो भनेको पर्सेन्टेज छ है। ल, हामी आजदेखि पर्सेन्ट सुरु गर्छौँ र पर्सेन्टमा के के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्छौँ है त। अब सुरुमा पर्सेन्ट भनेको के हो? पर्सेन्ट नाम आफै बोलिरहेको हुन्छ है, हेर्नुहोस् है। पर्सेन्ट भनेको चाहिँ यसलाई दुई भागमा डिभाइड गर्ने, यतापट्टि के छ पर, यतापट्टि के छ सेन्ट है। यो भनेको चाहिँ तपाईहरुले जस्तै अब स्पिडमा के यस्तो भनेको याद गर्नुभएको छ, किलोमिटर पर आवर अथवा अरू के हुन्छ रेटहरू, meter square, meter per second, meter per second यस्तै हुन्छ नि। पर सेकेन्ड भनेको यो हो के, पर भन्नुको अर्थ प्रति है, सम केही चिज प्रति सयमा, प्रति सय। यो सेन्ट भनेको चाहिँ 100, यो भनेको 100 है, सेन्ट भनेको 100 हो र अगाडिको त्यो पर भनेको चाहिँ प्रति। अब जस्तै 7 भनियो नि, 7% भनेको चाहिँ ओभरअलमा त्यहाँ कति अब हुनसक्छ, जति पनि हुनसक्छ क्वान्टिटी। मानिलिउँ 7000 जना मान्छेहरू छ अरे। अब यसलाई हामीले 7000 जना मान्छेमा यतिजना मान्छेहरू चाहिँ केही स्पेसियालिटी भएको, ल यतिजना केटीहरू रहेछ हामीसँग, 7000 जनामा 3330 जना चाहिँ केटीहरू रहेछ अरे है। अब हामीले यसलाई त्यहाँ चाहिँ 3330 केटीहरू रहेछ भनेर कहिलेकाहीँ त्यो रिप्रेजेन्ट गर्न गाह्रो पनि त हुनसक्छ नि, त्यही भएर यसलाई हामीले हल्का मिनिमाइज गरेर, I mean अलिकति सिम्पलर फर्ममा लेख्नको लागि चाहिँ पर्सेन्ट आउट अफ 100मा चेन्ज गरिन्छ। जस्तै यहाँनिर कति भयो त लेडिजको सङ्ख्या 47%। हेर्नुहोस् है, यसले भन्न खोजेको चाहिँ यो चिज भनेको र यो टोटलमा के भन्छ अरे 3330 जना केटीहरू 7000मा छ भन्नुको अर्थ र यदि यो ग्रुपमा 100 जना मान्छेहरू छन् भने त्यसमा 47% चाहिँ केटीहरू छन् है भनेर भन्नुको अर्थ एउटै हो है। पर्सेन्टेज भनेको केही चिजलाई आउट अफ 100मा रिप्रेजेन्ट गर्ने नै पर्सेन्टेज भनिएको हो है। आउट अफ 100मा रिप्रेजेन्ट गर्नुलाई नै पर्सेन्टेज भनिन्छ। आउट अफ 100 भन्नुको अर्थ डिनोमिनेटरमा 100 हुनेलाई पर्सेन्टेज भनिन्छ। ल, यो कुरा बुझिसके पछाडि अब हामी जाउँ दुई चारवटा रुल्सहरू हेरौँ है त। पर्सेन्टेजमा चाहिँ के के हुन्छ भन्दाखेरि एउटा हुन्छ फ्र्याक्सनलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने, Fraction to percentage. Fraction to पर्सेन्टेजमा change गर्नको लागि चाहिँ given fraction A by B छ भने त्यसलाई टाइम्स 100% गरिदिने आउँछ। जस्तै इक्जाम्पलको लागि 3/4 छ भने यसलाई टाइम्स 100 गरिदिनुहोस् त कति आउँछ, 4 25 पर्सेन्ट लेख्नुपर्छ है, 4 25 अनि 3 75, 75% यो हो है। यो अनि म तपाईँहरूलाई अहिले पछि देखाउँछु त्यो कुरा। ल, अब decimal to percentage, decimal to percentage, percent मात्रै भनौँ, डेसिमल टु पर्सेन्ट भनेको छ भने 0.12 अथवा यस्तै कुनै छ भने यसलाई हामीले के गर्छौँ, यसलाई टाइम्स 100 गर्छौँ। 0.12 times 100% times 100% गर्दाखेरि कति आयो, 12%। यसरी हामीले पर्सेन्टेजमा कन्भर्ट गर्न सकिन्छ है। डेसिमल टु पर्सेन्टेजको कुरा यो भयो। अब अर्को चाहिँ हुन्छ एउटा कुनै पनि चिजलाई पर्सेन्टेजमा दिएको चिजलाई चाहिँ हामीले क्वान्टिटीमा निकाल्ने, पर्सेन्टेजको चिजलाई percent to quantity or number. अब जस्तै यही कुरामा हेर्नुहोस् न, यही माथिकोमा मैले भर्खर भने नि 47% हुन्छ भनेर भन्थेँ नि। अब हेर्नुहोस् है, 47% अफ 47.57 पनि थियो, म त्यो नि इन्क्लुड गरेँ है, त्यहाँ अघि रिप्रेजेन्ट गरेको छैन। ल, जस्तै 47% अफ कति हो? कतिको 47 पर्सेन्टेज हो? 7000को। भनेको कसरी लेख्ने यसलाई? 47, यो पर्सेन्टको साइन छ नि, यो साइन भन्नुको अर्थ चाहिँ डिभाइड बाई 100 भन्न खोजेको हो के, टाइम्स 7000 त छँदैछ। ल, 0 0 क्यान्सल, 0 0 क्यान्सल, कति हुने भयो त? 47 टाइम्स 70 भनेको 3290। यसमा ठ्याक्कै एक्ज्याक्ट माथिको आएन, किन भन्दाखेरि मैले पछाडिको 57 वाला डेसिमल पार्टहरू चाहिँ यहाँनिर लेखेको थिइनँ, त्यही भएर यो आएन है। लगभग लगभग नियरली इक्वल चाहिँ छ, ठिकै छ, केही छैन है। यो भयो। अनि अझै अर्को रुल हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि, अर्को चाहिँ हामीलाई के दिएको हुन्छ भन्दाखेरि कुनै पनि होल पार्ट निकाल्ने, कुनै पनि हामीलाई पर्सेन्टेजको क्वान्टिटी दिएको छ अनि यति पर्सेन्टेज भनेको यो हो भनेर दिएको छ भने त्यसको होल पार्ट निकाल्ने भन्नुको अर्थ कस्तो भन्न खोजेको भन्दाखेरि, जस्तै कुनै पनि चिजको एक्स पर्सेन्टेज भनेको X percentage of Y is equals to Z भनेको छ भने हामीलाई यो वाइको भ्यालु निकाल्नु छ भने हामीले के गर्छौँ त भन्दाखेरि जेड बाई एक्स गर्छौँ, एक्स पर्सेन्टेज। अब फेरि यो पर्सेन्टेज भनेको के थियो? पर्सेन्टेज भनेको त डिभाइड बाई 100 थियो। यो भनेको जेड बाई, यसमा चाहिँ यो कस्तो के छ भन्दाखेरि यो भयो, यो वाइको भ्यालु निकाल्नको लागि है, वाइ भनेको होल पार्ट हो नि त, यसको भ्यालु निकाल्नको लागि म इक्जाम्पल पनि देखाउँछु यस पछाडि। जेड बाई एक्स पर्सेन्ट, यो भनेको 100 जेड बाई एक्स हुनु पर्यो है। अब यो भइसके पछाडि इक्जाम्पल लिउँ, जस्तै 30% अफ एक्स is 90 भनेको छ अरे। अब हामीले यसको होल पार्ट निकाल्नु पर्यो। होल पार्ट भनेको कतिको 30% चाहिँ 90 हो भनेर निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्ने भयौँ? होल पार्ट भनेको त एक्स हो, एक्स is equals to 90, के भनेको थिएँ? 90 टाइम्स 100 बाई यो अगाडिको भाग 30, कति आयो? यो भनेको 33, 300। ल, 300%, 300को 30, 300को 30% भनेको चाहिँ 90 रहेछ भनेर थाहा भयो है। ल, यसरी हामीले पर्सेन्टेजको कुनै पनि पर्सेन्टेज दिएको छ र त्यसको क्वान्टिटी दिएको छ भने त्यसको होल पार्ट चाहिँ यसरी निकाल्न सक्छौँ है हामीले। ल, अब जस्तै यहीसँग रिलेटेड भएर दुई चारवटा इक्जाम्पलहरू चाहिँ हामी सल्भ गरौँ है त। ल, सल्भ गरौँ। यहाँनिर के दिएको छ भन्दाखेरि म बुकबाट लिएँ इक्जाम्पल। ल हेर्नुहोस् है, यहाँनिर जस्तै 3/5 part of the number of students of a class are boys. Find the percentage of boys and girls. यसको लागि हामीले के गर्नु पर्यो? यसको लागि हामीले केही गाह्रो कुरा छैन, फ्र्याक्सनलाई पर्सेन्टेजमा चेन्ज गर्नेवाला रुल हेर्नु पर्यो। के थियो? कुनै पनि फ्र्याक्सन दिएको छ भने त्यसलाई टाइम्स 100 गरिदिने आउँछ। भने पछाडि here percent of boys भनेको बोइजको फ्र्याक्सन कति दिएको छ? 3/5 टाइम्स 100 पर्सेन्टेज, 5 20 इजिकल्स टु 60 पर्सेन्टेज। सकियो। ल, अब हामी नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन चाहिँ के छ? गर्ल्सको पत्ता लगाउनु पर्ने। गर्ल्सको पहिला क्वान्टिटी पत्ता लगाउँ। गर्ल्सको क्वान्टिटी कति छ हेर्नुहोस् है, 1 माइनस 3/5 भनेको 2/5। यसमा टाइम्स 100 पर्सेन्टेज गरेर तपाईँहरूले 40% निकाल्न पनि सक्नुहुन्छ। अर्को तरिका सजिलो के छ भन्दाखेरि यसमा टोटल क्वान्टिटी भनेको 100% भयो, टोटल स्टुडेन्ट भनेको, त्यसमा 60% भनेको बोइजहरू छन् भने बाँकी रहेको सबै के हुनु पर्यो? गर्ल्स हुनु पर्यो।
त्यसै हिसाबले कुरा गर्नु पर्दाखेरि पर्सेन्टेज अफ गर्ल्स भनेको कति आयो? 100% माइनस बोइजको पर्सेन्टेज भनेको 60% भनेको कति आयो? 40%। सकियो है। यसरी हामीले सल्भ गर्न सकिन्छ। ल, अब अर्को क्वेसन हेरौँ, सानो क्वेसन छ। यहाँनिर के भनिरहेको छ भन्दाखेरि brother obtained 640 marks out of brother obtained 640 marks out of 800 full marks in the SLC examination. How much percent did he obtain? रे? ल, यो भयो है। क्वेसनले के भन्दैछ भन्दा एउटा कसैले चाहिँ 800 टोटल मार्क्स हुन्छ एसएलसीको 8वटा सब्जेक्टको 100 100 मार्क्स गरेर 800 मार्क्स है। 800 मार्क्समा 640 ल्याएको रहेछ भने हामीले पत्ता लगाउनु पर्ने के छ, कति पर्सेन्टेज आयो त भन्ने कुरा पत्ता लगाउनु पर्ने छ है। यसको लागि हामीले फ्र्याक्सनमा कन्भर्ट गरौँ पहिला कुरालाई। कुरालाई फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने? फ्र्याक्सनमा कन्भर्ट गर्नको लागि हामीले के भन्नु पर्यो भन्दाखेरि फ्र्याक्सनमा कन्भर्ट गर्नको लागि 640 आउट अफ 800 भनेको कति हो? 640 बाई 800, 0 र 0 क्यान्सल, यो भनेको कति भयो? 864 8 8 भनेपछि 64 640 रोक्नु है। 8 बाई 10 भनेको 2 by 5 0.8, 64 by 4 by 5, 4 by 5 भयो है। अब फ्र्याक्सनलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्ने कसरी हो त? त्यो भनेको 4 बाई 5 इन्टु 100% भनेको 5 20 80% चाहिँ हाम्रो एन्सर भनेपछि त्यो मान्छेले 80% चाहिँ ल्याएको रहेछ भन्ने थाहा हुन्छ है त। ल, यो क्वेसन पनि सल्भ भयो। अब हामी हेरौँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनले हामीलाई के भनिरहेको छ भन्दाखेरि if the price of kerosene is increased from rupees 50 per liter to rupees 60 per liter, find the percentage of increment. Find the percentage of increment. अब यो इन्क्रिमेन्ट डिक्रिमेन्टवालाको केस चाहिँ अलग हुन्छ है। यो इन्क्रिमेन्ट डिक्रिमेन्टको हामीलाई पर्सेन्टेज निकाल्नु पर्यो भने चाहिँ हामीले यो जस्तो सुकै होस् चेन्ज भनेको छ भने change divided by original value into 100% गर्छौँ है सधैँ, यो कुरा ख्याल गर्नु पर्यो। अब त्यही हिसाबले यहाँनिर कुरा गर्नु पर्यो भने पर्सेन्ट अफ इन्क्रिमेन्ट भनेको के हुने भयो? इन्क्रिमेन्ट भनेको इन्क्रिमेन्ट अथवा चेन्ज अथवा इन्क्रिमेन्ट जे लेख्दा पनि हुन्छ। चेन्ज बाई के हुनु पर्यो? Percentage of increment, change by original value into 100%। Change भनेको के हो? इन्क्रिमेन्ट हो। इन्क्रिमेन्ट कति भएको छ? 50देखि 60मा पुगेको छ भने पछाडि 10को इन्क्रिमेन्ट हो। डाइरेक्ट लेख्नुभन्दा 60 माइनस 50 भनेर लेख्नु होला है। अनि ओरिजिनल भ्यालु कति छ? 50देखि चेन्ज भएर यो बनेको हो नि त, भनेपछि 50 इन्टु 100% यो भनेको कति भयो? 2 भयो। अनि 60 माइनस 50 भनेको 10 भयो, 10 भयो है। 10 इन्टु 2% यो भनेको 20%। ल, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्ने गर्छौँ र आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी तपाईँहरूलाई बियालीमा सोधिने खालको क्वेसनहरू अनि एक्जाममा कस्तो कस्तो क्वेसनहरू सोधिन्छ, यो टपिकमा ओभरअलमा कस्तो कस्तो क्वेसनहरू हुन्छ भनेर त्यसको एक्जाम्पलहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि तपाईँहरूले माथि लेखेको रुलहरू र यो फर्मुलाहरू जस्तो छ नि, यति कुरा चाहिँ पढ्नु पर्यो है।
अनि अगाडिको टपिक पनि रिभाइज गर्नु पऱ्यो, योभन्दा अगाडिको ratio and proportion भन्ने। र हामी चाहिँ अब नेक्स्ट सेसनमा फेरि पनि भेटौँला। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।